यहाँसम्म आइसकेपछि त भेट्न पाइहाल्छु अभियसली।
के भन्न मन लाग्यो भेटेपछि?
अब उहाँहरूलाई अझै राम्रो गर्दै जानुहोस्, अझ पार्ट 3 बनाउँदै जानु, म यस्तो गीत गाउँछु 3 बनाउँदै रहनु।
यही चितवनको बासिन्दा पनि हुनुहुन्छ उहाँ गणेश गिरीजी। गणेश गिरीजीलाई म यहाँ निम्त्याउँछु। तर उहाँ लाज मान्नुहुन्छ। यसरी तपाईँहरूले आफ्नो मान्छेहरूलाई फेरि भोलि पर्सि साथको लागि पठाउनुहुन्छ भन्ने विश्वास छ। धन्यवाद, तपाईँले जुन साथ दिनुभएको छ धन्यवादको लागि म हाम्रो निर्देशक।
हजुर हजुर, के भन्नुभयो? दिनुहोस्। अहिले तपाईँहरू हेर्नको लागि आउनुभएको छ होइन, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूलाई यो सिनेमा मन पर्यो भने आफ्नो परिवारलाई, आफ्नो साथीभाइहरूलाई भनिदिनुहुन्छ, भनिदिनुहुन्छ, भनिदिनुहुन्छ? ल, thank you so much. Enjoy गर्नु होला, यो चलचित्रलाई माया गरिदिनु होला। हस्, thank you.
छ हाम्रो टिमलाई, हाम्रो फिल्मलाई एकदमै एकदमै हामी धेरै एकदमै खुसी छौँ हामी। तपाईँलाई राम्रो लागेको मान्छेले कतिपय रिपिट हेर्नु पनि हुनुहुन्छ यहाँ। एकदमै हामी खुसी छौँ। धेरै धेरै धन्यवाद छ हजुरहरूलाई।
अब हामी तपाईँहरूसँग बिदा हुँ त। कसलाई? पूजाजीलाई केही बोल्न लाउनु पर्यो हो।
नमस्ते चितवन। यसरी नै सधैँभरि साथ दिनुहोला, यसरी नै सधैँभरि माया दिनुहोला। ल अब फिल्म त भर्खर हेर्दा आउनु भएको छ, हेरिसकेपछि भयो भए म के कस्तो लाग्यो म फिडब्याक लिन सक्थेँ, तर लिन पाएको छैन। तर पनि एज अ फेसबुक थ्रु होस्, इन्स्टाग्राम होस् या के तपाईँलाई मनपर्छ मलाई ट्याग गर्नुहोस्, म रिपोस्ट गरिदिन्छु। किनभने तपाईँलाई के लाग्छ राम्रो नराम्रो सबै भनिदिनु होला, त्यसमा हामीले स्वीकार्छौँ।
एकछिन है, पूजाजीलाई म एउटा पूजाजीलाई गीत गाउन लाउँछु, तपाईँहरू सँगै गीत गाउने है त। र पूजाजीलाई साथ दिने
कुन हो?
सबै
घरको वरिपरि आएर घरि घरि म बसेको त्यसै हो र, भन त्यसै हो र, तिमीलाई दुख्दा यो मन रुने, तिमी हाँसे खुसी हुने, यस्तो किन भइरहेछ थाहा छैन र, यो माया होइन र, यो माया होइन र, यो माया होइन र। Okay, thank you so much.
एकदम यो म यस्तो गीत गाउँछु दुईलाई सबले साथ दिनुभएको छ र केही कुरा पूजाजी, सुदर्शनजी, गणेशजीसँग राख्न सक्नुहुन्छ।
भनिन्छ नि अब अहिलेदेखि सुरुवाती दिनदेखि फर्स्ट सेकेन्ड फ्राइडे स्याटरडे जहिले पनि कलाकारको एउटा हुन्छ नि माया गर्ने दर्शकहरू आउनुहुन्छ, तर त्यसपछि भनेको फिल्म बोल्ने हो। फिल्म दर्शकले रुचाउनु भएको छ भने कति दिनसम्म होल्ड गर्न सकिन्छ भन्ने थाहा हुन्छ, तर फिल्म दर्शकले यति मन पराउनु भएको छ कि यो सेकेन्ड विक पनि फर्स्ट विक भन्दा पनि झन् झन् माया बेसी हामीले पाइरहेको छौँ। र यो भनेको म के मान्छु भने हाम्रो फिल्म, हाम्रो काम, हाम्रो दर्शकले एकदम रुचाइदिनु भएको रहेछ र त्यही नै हो, हाम्रो फिल्म बोलेको छ, त्यही नै हो।
Thank you so much है। सबैभन्दा ठुलो कुरा के हो भन्दाखेरि हामी सिनेमासित रिलेटेड मान्छे हौँ, चाहे हामी होस् चाहे तपाईँहरू होस्। हामीले आफ्नो मेहनतका साथ सिनेमा बनायौँ र जुन उत्साहको रूपमा दर्शकहरूले साथ दिनुभएको छ, यो चाहिँ के हो भने चलचित्र राम्रो भएर चलचित्रलाई माया गर्नुभएको, नेपाली चलचित्रलाई माया गर्नुभएको हो। यो सुदर्शन थापाको टिम, पल शाहको टिम, पूजा शर्माको टिम लगायत सम्पूर्ण टिमलाई माया गर्नुभएको, यो मायाको लागि धेरै धेरै धन्यवाद। यो चाहिँ चलचित्र चलेको हो।
एकदमै एकदमै
एकदमै we मिस पल्सा क्या, पल्सालाई यति मिस गरेका छौँ कि कुरै छोड्नुहोस्। किन भन्दा
हामी जति ठाउँमा हामी हिँडे पनि, हामी सक्सेस भए पनि एक न एक हाम्रो कर्नरमा चाहिँ हामी अझै एम्टी फिल गरिरहेको छौँ कि।
सायद पल हामीसँग सँगै भएको भएदेखि।
होइन, किन भन्दाखेरि पल्सासित हामीले गएर अस्ति भेटेका पनि थियौँ होइन। अनिखेरि पल्साको दर्शकहरूप्रति एउटा राम्रो सन्देश छ। उहाँले सोध्नु भएको थियो कस्तो गइरहेछ फिल्म हेर्न कतिको मान्छे आइरहनु भएको छ भनेर सोध्नु भएको थियो। हामीले भन्यौँ दर्शकले एकदम खोज्नु भएको छ, एकदम माया गर्नुभएको छ। अनि उहाँको सन्देश पनि थियो कि सबै दर्शकहरूलाई धन्यवाद भनिदिनु। म फिजिकल्ली रूपमा चाहिँ उपस्थित हुन नसके पनि चाहिँ चलचित्रको पर्दामा उपस्थित भएको छु, त्यो माया गरिदिनु होला, साथ दिनु होला भन्ने सन्देश छ। पक्कै पनि हो, नेपाली चलचित्रको लागि एउटा म यस्तो गीत गाउँछु 2 जसरी रिलिज भयो, जसरी मान्छेहरूले मन पराइदिनु भयो, जसरी तपाईँहरूको साथ छ, त्यो एउटा चलचित्र इन्डस्ट्रीको लागि नै एउटा चाहिँ गुड न्युज हो होइन। तर यसमा पनि रमाइलो नमान्ने केही मान्छेहरू छन्, उहाँहरू भनेको नेपाली चलचित्रको विरोधीहरू हुन्। नेपाली चलचित्रमै काम गर्नुहुन्छ तर नेपाली चलचित्रलाई कहिले पनि राम्रो सोच्नुहुन्न। उहाँहरूको लागि चाहिँ त्यो एउटा जवाब थियो हो। त्यो कारणले गर्दाखेरि मैले त्यो कुरा मानिनँ। तर उहाँले एकदमै षड्यन्त्रको हिसाबले चाहिँ चलचित्रलाई असर परोस् भनेर गर्नुभयो, तर त्यसको केही पनि लागेन। जब दर्शक हाम्रो साथमा हुनुहुन्छ भने कसैले केही भनेर पनि केही फरक पर्दैन। एउटा कुरा के हो भन्दाखेरि यो एउटा संयोग हो। हामीले 3 वर्ष अगाडि खिचेको सिनेमाको कथा अहिले चाहिँ यो घटनासित केही मिलेको छ, यो एउटा संयोग हो। सबै कुराको आफ्नो किसिमको भविष्य हुन्छ। यो चलचित्रको भविष्य पनि यहाँ र यस्तो थियो होला। पक्कै पनि पल्साले यो चलचित्र हेर्न पाउनु भएको छैन होइन, सँगै बसेर हेर्ने हाम्रो ठुलो एउटा सपना थियो। पक्कै पनि त्यो पुरा हुन्छ भन्ने हामी आशा गरौँ। पल्सा फेरि आउनुहुन्छ, हामीसँगै यसरी सँगै हिँड्नुहुन्छ र सारा दर्शकको अगाडि बसेर चलचित्र हेर्नुहुन्छ भन्ने आशा गरौँ। हामीले एकदमै मिस गरेका छौँ पल्सालाई।
होइन, अब डिटेलमा त के भन्दा पलसँग हरेक कुरा पहिले नै भइसकेको हो होइन। अब अहिले उसलाई मैले भन्ने भनेको उसलाई थाहा नभएको कुराहरू भन्ने हो। जुन कुरा हलमा के कस्तो भइरहेछ, अडियन्सले पललाई कसरी रुचाइरहेको छैन, कसरी माग भइरहेछ, यो चिजहरू मैले उसलाई भनेको थिएँ। र यही चिज उसको एन्सर चाहिँ के आएको भने सबै दर्शकहरूलाई मेरोबाट नमस्ते र धेरै माया भनेर सुनाइदिनु भनेको थियो। अनि त्यति हामी गफ गऱ्यौँ। अनि त्यही नै हो बेस्ट विसेस भन्ने, अब त्यस्तै त्यस्तै गफहरू भयो, एउटा राम्रै कुरा भयो, त्यही नै हो। यस्तो हुन्छ त, सबैजनाको सम्बन्धसँग सबै एउटै हुँदैन। म पूजासँगको सम्बन्ध कस्तो हुन्छ भने मैले मात्रै जानेको छु र मैले भन्ने यति नै हो। अब अरूसँग कस्तो छ के छ त मलाई थाहा छैन होइन, तर मसँग र हामीलाई गर्नुपर्ने सम्मान चाहिँ एकदमै इज्जत दिन्छ उसले, दिदी बहिनी होस् या जसलाई होइन। अनि त्यो हामीसँग भएको चाहिँ एकदमै राम्रो छ।
पल्सा कुनै एउटा केटी नारीप्रति मात्र होइन, उसले पुरुष आफ्नो सहकर्मी, आफूभन्दा तल्लो स्तरमा काम गर्ने होस् माथिल्लो स्तरमा काम गर्ने सबैलाई एकदमै राम्रो व्यवहार गर्ने मान्छे हो पल्सा। पनि एउटा के हुन्छ, सेक्सुअल ह्यारेसमेन्टमा पर्नुभन्दा अगाडि अब नभए आउने मान्छेहरूलाई चाहिँ के हो के भन्छ, तपाईँहरू सजग रहनुहोस् होइन, तपाईँ कन्फिडेन्ट हुनुहोस्, मैले के गर्दैछु, मैले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिल्यै विचार गरेर आउनुहोस्। किन भन्दा पछि कसैलाई पनि दोष नदिनुहोस्। किन भन्दा हरेक घटनाको जिम्मेवार खुद आफै हुन्छ के। मसित केही घटना घटेको छ भनेदेखि अरूलाई दोष दिएर कामै छैन, म पनि त्यसको जिम्मेवार हुँ। त्यही भएर सोचेर सम्झेर आउनुहोस्, त्यही भन्न चाहन्छु। सित पल्साले सोध्ने कुरा के त?
के चाहिँ छ
के त अहिले सिनेमा लागिरहेछ होइन, तनहुँ प्रहरीले जे भन्नुभयो उहाँसित भएको कुरा भन्नुभयो, मैले जे भने मसित भएको कुरा भने,
होइन, मैले भनेको तनहुँ प्रहरीले भनेको कुरा मैले तपाईँलाई भन्दैछु।
होइन, फेरि हामीसँग बोल्दाखेरि प्रहरीज्यूहरूसँगै हुनुहुन्थ्यो।
पूजाले जे भने उसित भएको।
हामी एक्स्ट्रा बाहिर केही कुरा पनि गर्नु त्यो उचित पनि ठानेन र त्यो छँदा पनि छैन। हामीसँग सिर्फ पूजा कस्तो भइरहेछ फिल्म, पल यस्तो राम्रो भइरहेछ, सबैजनाले हल हलमा।
दर्शकहरूले कस्तो मन पराउनु भएको छ भन्ने खालको कुराहरू त अब यसले हाम्रो टिममासँग त्यही।
यस्तो हुन्छ त, सबैजनाको सम्बन्धसँग सबै एउटै हुँदैन। म पूजासँगको सम्बन्ध कस्तो हुन्छ भने मैले मात्रै जानेको छु र मैले भन्ने यति नै हो। अब अरूसँग कस्तो छ के छ त मलाई थाहा छैन होइन, तर मसँग र हामीलाई गर्नुपर्ने सम्मान चाहिँ एकदमै इज्जत दिन्छ उसले, दिदी बहिनी होस् या जसलाई होइन। अनि त्यो हामीसँग भएको चाहिँ एकदमै राम्रो छ।
पल्सा पनि एउटा के हुन्छ, सेक्सुअल ह्यारेसमेन्टमा पर्नुभन्दा अगाडि अब नभए आउने मान्छेहरूलाई चाहिँ के हो के भन्छ, तपाईँहरू सजग रहनुहोस् होइन, तपाईँ कन्फिडेन्ट हुनुहोस्, मैले के गर्दैछु, मैले के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ पहिल्यै विचार गरेर आउनुहोस्। किन भन्दा पछि कसैलाई पनि दोष नदिनुहोस्। किन भन्दा हरेक घटनाको जिम्मेवार खुद आफै हुन्छ के। मसित केही घटना घटेको छ भनेदेखि अरूलाई दोष दिएर कामै छैन, म पनि त्यसको जिम्मेवार हुँ। त्यही भएर सोचेर सम्झेर आउनुहोस्, त्यही भन्न चाहन्छु। होइन, किन भन्दाखेरि पल्सासित हामीले गएर अस्ति भेटेका पनि थियौँ होइन। अनिखेरि पल्साको दर्शकहरूप्रति एउटा राम्रो सन्देश छ। उहाँले सोध्नु भएको थियो कस्तो गइरहेछ फिल्म हेर्न कतिको मान्छे आइरहनु भएको छ भनेर सोध्नु भएको थियो। हामीले भन्यौँ दर्शकले एकदम खोज्नु भएको छ, एकदम माया गर्नुभएको छ। अनि उहाँको सन्देश पनि थियो कि सबै दर्शकहरूलाई धन्यवाद भनिदिनु, म फिजिकल्ली रूपमा चाहिँ उपस्थित हुन नसके पनि चाहिँ चलचित्रको पर्दामा उपस्थित भएको छु, त्यो माया गरिदिनु होला, साथ दिनु होला भन्ने सन्देश छ।